हेलो, गुड मर्निङ सबैजनालाई। गुरुङ भ्लगमा फेरि पनि welcome back छ तपाईँहरूलाई। र आज चाहिँ बिहानै उठेर गुरुङ भ्लग्स कहाँ जाँदैछ भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ आज मेरो जन्मथलो खोटाङ जिल्ला धेरै वर्ष पछाडि, 4-5 वर्ष भयो, 4-5 वर्ष पछाडिको यात्रा मेरो खोटाङ जिल्लासम्म हुनेछ। र सो यात्राको क्रममा के कस्तो हुनेछ तपाईँहरूलाई म देखाउने नै छु गाइज, भिडियो हेर्दै जानुहोला। सो यस्तै हो, भर्खर हामी चाहिँ अब गाडी चढेर लागिसक्यौँ, कोटेश्वरबाट लागिसक्यौँ उता। अब चाहिँ हाम्रो बिस्तारै अब यताबाट हल्का मान्छे उठाउँदै घुम्दै घुम्दै जानुपर्ने छ। सो त्यही भएर थोरै टाइम लाग्न सक्छ हामीलाई गाइजहरू, भिडियो हेर्दै गर्नुहोला। र सो अब बाटोमा चाहिँ हल्का अब अहिले बाटो बिग्रेको कारण थोरै समस्या प्रब्लम आउनु सक्नेछ गाइज। यस्तै छ यात्रा चाहिँ, बाटो चाहिँ बवाल नै छ यता चाहिँ, किनकि अहिले नयाँ बाटो बनाएको छ नि त 6 लाइनको, त्यही भएर यता छ। अहिले चाहिँ सो हामी मान्छे उठाउनु यता भित्रतिर गएको छौँ गाइज। त्यही हो, भिडियो हेर्दै गर्नु तपाईँहरू सबैजना र माया र सपोर्ट पनि गर्नुहोला। मेरो भिडियो, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु म। सो अहिले चाहिँ हामी सागा पुगिसक्यौँ र अहिले चाहिँ बाटो चाहिँ दामी बनाएको छ, 6 लेनको बाटो बनाउँदैछ। त्यही भएर नि अब सन्न आनन्द छ कि। पहिलातिर चाहिँ एउटा बाटो सानो लास्टै जाम हुन्थ्यो नि त हिँड्नु, अहिले चाहिँ जे होस् मजा आउँछ हिँड्नुलाई। त्यही भएर गाइजहरू यस्तै छ, गइरहेको छौँ हामी चाहिँ चिलमा। हल्का अब यो म चाहिँ गाडीको पनि साउन्डहरू हाल्थेँ, तर गाडीमा चाहिँ हल्का म्युजिक बजाएको कारण हल्का अब यो कपिराइट लाग्न सक्छ नि त अरूको गीतहरू यताउति गरे, त्यही भएर चाहिँ तपाईँहरूलाई भोइस गाइज।
त्यो त लहर जना लहर थियो नि अब कताहरू देखिन्छ, किनभने यो अहिले
सो अब हामी चाहिँ भकुन्डो बेसी काटेर अनि बेसी खोलातिर लाग्यौँ। बाटोको हालत चाहिँ यस्तै छ, डेन्जरस छ।
बस्छ
सो यो चाहिँ आजभन्दा 2 वर्ष अगाडिको बाढीले गर्दाखेरि चाहिँ डेन्जर भएको थियो बाटो। बाटो बनाउने क्रम चाहिँ धेरै अगाडि राम्रो भइरहेको छ। सो त्यही हो, बाटो चाहिँ डेन्जर बनाइरहेको छ यता, धुलो उडिरहेछ, मेसिनहरू एकदम कराइरहेछ गाइज। यस्तै छ बाटोको हालत त देख्न सकिहाल्नुहुन्छ तपाईँहरू, अझै अगाडितिर डेन्जर छ। यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो। त्यही हो, बाटो हिँड्नु चाहिँ अलिक गाह्रै छ यता चाहिँ, यहाँ झन् डेन्जर हो। यो बाटो चाहिँ अब बन्दैछ, कहिलेसम्म लाग्ने हो, आशा चाँडै छ बनोस् यो दसैँसम्म चाहिँ नयाँ बाटोमा गाडीमा हिँड्नु आउँ भन्ने कुरा हो। सबैजनाको माग चाहिँ त्यही छ, हाम्रो गाडीमा यात्रा गर्ने साथीभाइ सबैजनाको। बाटो त गिद्दी छ हौ, जाममा बसेको बसेको गर्नुपर्छ, यस्तो बिग्रेको बाटो छ। अब बनाउँदैछ, बनाउनु चाहिँ कहिलेसम्म लाग्ने हो। काम चाहिँ एकदम बवाल चाँडो होस् भन्ने चाहिँ एउटा इच्छा चाहना सबैजनाको त्यही छ। त्यही भएर पनि हामी पनि त्यही माग गर्छौँ, काम चाहिँ एकदम चाँडो होस् र चाँडो बाटो बनिसकोस् र सो पहिलाको जस्तै बाटोमा सनाना हिँड्नु पाओस् भन्ने हो। जाममा यत्रो ठुलो ठुलो गाडीहरू आउँछ, रोक्दै रोक्दै हिँड्नुपर्छ। सो त्यही भएर अनि गाउँ जानु चाहिँ अल्छी लाग्छ हौ आजभोलि, गाडीमा हिँड्दा ग्यार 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 बस्दा बस्दा गाडी पनि यस्तो बाटोमा लास्टै ढिलो हिँड्छ कि, रोक्दै रोक्दै जानुपर्छ। यो हाइसहरू पनि लाई त लास्टै बिजोग छ नि त अहिले अफरोडिङमा, यस्तो बाटो अप्ठ्यारो छ, त्यही भएर लास्ट ढिलो हुन्छ यो हाइस। हाम्रो चाहिँ सुमो भएर हल्का चाँडो हिँड्नु चाहिँ हिँड्छ। त्यही हो, यो बाटो चाहिँ एकदम चाँडो बनाउनु पर्यो हाम्रो बालेन दादाहरूले। यता पनि एकदम फोर्स लाउनु पर्यो, काम चाँडो गर्नु पर्यो भनेर गाइज। अर्कोचोटिको दसैँमा चाहिँ यो बाटोबाट घर जान पाऊँ भन्ने हाम्रो इच्छा चाहना छ, त्यही सोचिरहेछौँ गाइज। बाटो चाहिँ बनाउनु चाहिँ बनाइरहेको छ, तर लास्टै उफारेर गाह्रो हुँदो रहेछ हौ गाइज गाउँ जानु पनि अहिले त।
रिलेटिभ नजिकको को छ त्यो केटी देखाउँछ, होइन भन्दा पर टाढाको उसलाई कन्फर्म आयो।
गाइज हिलोहरू यस्तो छ, बुढाहरूको गफ पनि बब्बाल गइरहेछ क्या फेरि। आम्मामा बुढाहरू राजनीतिको गफसफ हान्छ कि, त्यही भएर बुढाहरू गफसफ गरिरहेछ।
म चाहिँ हल्का भिडियो सिडियो खिच्दै हिँडिरहेको छु। बाटो यस्तो छ, पानी पऱ्यो भने बिजोग हुन्छ यार यो बाटो। अहिले चाहिँ ठिकै छ यतिको। ट्याक्सीहरू यस्तो गाडीहरू आइरहेछ अब, तर बाटो चाहिँ लास्टै डेन्जर चाहिँ डेन्जरै छ। सो हामी चाहिँ अब त्यो रोसी खोला कटिसक्यौँ। अब चाहिँ हामी पिच बाटोमा आयौँ। अब हामी चाहिँ बिपी हाइवेको सानो बाटोमा लागिरहेछौँ। सो अहिले चाहिँ हामी यो सिन्धुलीको सेतीदेवी मन्दिर अगाडि आइपुग्यो गाइस। यस्तो छ दृश्य, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ गाडीमा साना लाएर हिँडेको गाइस, देख्न सक्नुहुन्छ है। भ्यू यस्तो छ। बाटो चाहिँ त्यहाँ बिग्रेकोदेखि कटेपछि दामी छ बाटो चाहिँ, बबाल लाग्छ। सो आज चाहिँ हामी 3-4 बजीतिर घर पुगिन्छ भन्ने आश छ। हेरौँ अब के हुन्छ, पानीले साथ दियो भने चाँडै पुग्ने सम्भावना छ बाटोमा। यहाँनिर चाहिँ सानो छ बाटो, यता मन्दिरतिर पूजा गर्दा के गर्दा हल्का यस्तो ऐना चाहिँ टन्नै भइसकेको छ यहाँ। पहिला पहिला हामी काठमाडौँ आउँदाखेरि अलिअलि थियो, अहिले त यति धेरै भइसकेछ र हामी यता पारिसम्म लगाइसकेछ गाइज। बाटो चाहिँ यस्तै छ, भ्यू देखेर रमाउनु होला, यस्तै छ। यात्रामा के के हुनेछ अरू नै देखाउने नै छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। त्यो बाटो चाहिँ अब चाहिँ यता चाहिँ खाली छ हौ, पहिलातिर जस्तो गाडीहरू नै हुँदैन रहेछ, सन्न जाने आउने। अहिले चाहिँ एकहोरो जाने मात्रै छ गाडीहरू धेरै, त्यही भएर खाली खाली बाटो छ, कुदेको कुदेकै हो। हामी चाहिँ हल्का भोक भोक पनि लागेको यसो सङ्केत चाहिँ दिइरहेछ, तर अब ड्राइभर दाइले कहाँ गएर रोक्छ थाहा छैन। त्यही भएर अब घुर्मी भन्दैछ खाना खाने। अब हेरौँ के हुन्छ कता हुन्छ, हेर्दै हेर्दै जाऊँ गाइज। तपाईँहरू पनि यो भ्यू हेरेर इन्जोय गर्नुहोला। हामी पनि यतातिर हल्का गफसप हान्छौँ, त्यही हो, बुढाहरूसँग हल्का गफसप पनि हान्नै पर्ने हुन्छ। बाटो चाहिँ सननननननननन छ, यो चाहिँ सिन्धुलीको बाटो हो, त्यही भएर नि यता चाहिँ सनननननन आनन्द आउँछ क्या जानु पनि। कोसीको छेउतिर आनन्दले सरर लाएर जाने कार्यक्रम भइरहेछ। यात्रा चाहिँ अब सानो आनन्दको भइरहेछ, बुढाहरूसँग गफसप हान्दै त्यही हो गाइज। अब भनेको चाहिँ सेल्फी डाँडा आइपुग्नु लाग्यो। अब त्यहाँ पुगेर नि खाजासाजा खुवाइ हुँदैन, सरर लाएर डाइरेक्ट भनेको खाजा खुवाइ चाहिँ आज हाम्रो खाना खुवाइ चाहिँ घुर्मीमा हुन्छ होला। खाजा चाहिँ भक्कन्दा बेसीमै खाएर हिँडेको नि त। पहिला पहिला चाहिँ यो डाँडामा नि हामी बसेर चियासिया खाएर गइन्थ्यो, अहिले चाहिँ हामी उतै गएर खाइन्छ। अब गाई चाहिँ हेर्दै गर्नु होला। अलिक मेरो चाहिँ फेरि यो भिडियो सिडियो बनाउन खासै कन्फिडेन्स छैन क्या, म चाहिँ अब खासै भिडियोहरू बनाउँदिनँ, त्यही हो सब्सक्राइबहरू पनि खासै छैन नि त। तपाईँहरूको माया सपोर्ट चाहियो कन्फिडेन्सको लागि, कन्फिडेन्स हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ तपाईँहरूले एकदम माया सपोर्ट गरिदिनु पऱ्यो गाइज होइन। त्यही हो, यात्रा चाहिँ यस्तै छ आजको हाम्रो भनेको सरर लाएर चिलमा हेर्दै गर्नुहोला भ्यूहरू यस्तै हो। पानी चाहिँ परेको छैन आज, त्यही भएर आनन्द छ। बिचतिर पहिरो सहिरो झर्ने यताउति टेन्सन चाहिँ खासै हुँदैन होला आज, तर बर्खायामको टाइम हो, जहाँ पनि जे पनि हुनसक्छ भन्नु चाहिँ सकिँदैन यति एक्ज्याक्टली। त्यही हो, सन्न लाएर दादा चाहिँ अहिले चिलमा हिँडिरहेछ, भोक लागिरहेछ। गर्मी हल्का हल्का छ नि त यता, गर्मी चाहिँ हल्का होइन भब्बाले गर्मी हुने, तर योपालि चाहिँ खासै गर्मी चाहिँ लागेन है मलाई, अरू बेलाको भन्दा योपालि चाहिँ खासै गर्मी चाहिँ मैले कम्ती नै देखेँ।
अरूलाई चाहिँ के कस्तो लाग्यो, तर मलाई चाहिँ गर्मी त्यस्तो खासै लागेन। त्यही हो, बिचतिर पहिरो सहिरो चाहिँ झरेर यो बाटो साटोहरू डिस्टर्ब गर्ने यताउति चाहिँ भइ नै राखेको हुन्छ यो ठाउँमा। सननन लाएर गाडी चाहिँ खाली बाटो भएर एकदम हुर्काइराख्नु भएको छ। ड्राइभर पनि एकदम बबाल नै हुनुहुन्छ, एक्सपिरियन्स एउटा दाइ हुनुहुन्छ, बबाल कुदाउनुहुन्छ गाडी पनि। भिरहरू हेर्दा त डेन्जरै छ हौ, यता माथिबाट ढुङ्गा कति बेला झर्छ कि भन्ने हुन्छ यार, जति बेला नि जे पनि हुनसक्ने खालको बाटो छ क्या यो बाटो चाहिँ। ढुङ्गै ढुङ्गा, यस्तो ढुङ्गै ढुङ्गाको पहाडहरू जस्तो छ होइन, त्यो भएर जति बेला पनि टुक्लुक्कै ढुङ्गा झर्छ कि भन्ने लाग्छ एउटा, तर पनि केही छैन। पहिल्यैदेखि यो बाटोको यात्रा गर्दा यस्तै बाटो धेरै देखिन्थ्यो, हल्का खोक्री लागेको अवस्था त्यही हो। अहिले त यतातिर पुलहरू बनिसक्यो नि त, त्यही भएर हल्का त्यस्तो टेन्सन चाहिँ हुँदैन। पहिला पहिला हामी हिँड्दाखेरि चाहिँ यतातिर खासै पुलहरू पनि थिएन, जति बेला नि बाढीहरू आउनु सक्ने सम्भावना हुन्थ्यो क्या, त्यही भएर लास्टै टेन्सन हुन्थ्यो। तर अहिले चाहिँ खासै त्यस्तो छैन, त्यही पनि विचार गरेर हिँड्नुपर्छ गाइज, कुन दिन के हुन्छ, तसा बाजा बजाएर आउँदैन भन्छ नि त, त्यही हो। बर्खायामको टाइममा चाहिँ एकदम सुरक्षित भएर हिँड्नु होला तपाईँहरू, जति बेला नि यो पहिरो झर्ने त्यस्तै समस्याहरू हुन्छ नि त। यो खोलामा त झन् साह्रो पहिलातिर यत्रो बाढी आउँथ्यो, अहिले चाहिँ यसो पुल बनेछ, हल्का यसो काम चलाउ, त्यही भएर हल्का खुसी लाग्यो यहाँ चाहिँ मलाई पनि। धेरै वर्षको यात्रापछि यो ठाउँ चाहिँ मलाई हल्का खुसी नै लाग्यो। चाहिँ अब घुर्मी आइपुग्यो, यहाँ आएर चाहिँ हल्का एकछिन ड्राइभर दाइको काम थियो अरे, त्यही भएर ड्राइभर दाइ चाहिँ बिसायो यहाँ उता कता गयो, अनि म चाहिँ त्यतिकै भिडियो खिच्दै बसेँ। अब चाहिँ हल्का अफरोडिङ आयो नि त यहाँ। अब चाहिँ खाना खाने ठाउँ पनि आइपुग्नु लाग्यो। बाटोमा यस्तै हो, बिस्तारै बिस्तारै जाने हो होइन। अब यहाँबाट सलललल झर्ने बिस्तारै, यहाँ चाहिँ लास्टै अप्ठ्यारो बाटो छ नि त, यो चाहिँ कोसीको छेउ हो, त्यही भएर अब यहाँ बिस्तारै सरर झर्ने, बोक बोक पनि लागिरहेको छ। गाइजहरू देख्न सक्नुहुन्छ बाटोको हालत चाहिँ यस्तै हो, पहाडी क्षेत्रको बाटो यस्तै भनिन्छ कि कहिले अब के हुन्छ कहिले के हुन्छ, यता बिग्रिने उता बिग्रिने, त्यही त हो। पहाडी क्षेत्रको बाटो भनेको चाहिँ आज यहाँ राम्रो छ, भोलि पानी आएर यहीँ बिग्रिरहेको हुन्छ, त्यही भएर नि हल्का समस्या छ कि, तर केही छैन, ठिकै छ। अब यहाँ एकछिन जाम जाम पनि पर्छ क्या हो, तर पहिरोहरू झरेर यस्तो छ बाटोहरू चाहिँ गाइस देख्न सक्नुहुन्छ, डेन्जरै छ हौ, डरै लाग्दैछ कुनै ठाउँ त यार। पहिरो झरिहाल्ला कि जस्तै देखिन्छ यार, त्यही भएर हल्का डर डर लाग्छ हौ। यतातिर चाहिँ अब कोसी देख्न सक्नुहुन्छ, कोसी चाहिँ बढेको छ नि त अहिले बर्खा मासले गर्दाखेरि। यो चाहिँ सुनकोसी है गाइज, सुनकोसी चाहिँ यस्तो छ। अहिले चाहिँ पुरै बाढी बढेर होला पानी पुरै धमिलो आइरहेछ, मसला चिया जस्तै क्या, यस्तो उकाएर चियाको काम गरिदिनुपर्छ जस्तो छ। सुनकोसी पुल पार गरियो। अब भनेको यहाँ माथितिर खानासाना खाइन्छ अनि लागिन्छ गाइज। त्योभन्दा माथिको यात्रा अब के कस्तो हुन्छ, भोक चाहिँ एकदम लागिरहेछ नि त। ल हामी चाहिँ खानासाना खाएर निकालै लागिसक्यो। अब चाहिँ हामी हिलेपानी हुँदै खोटाङ जिल्ला जाने यात्रा भइरहेछ। साथीहरू देख्न सक्नुहुन्छ उकालोबाट देखिने भ्यू चाहिँ बब्बाल खुलेर चाहिँ दामी देखेको छ है भ्यू चाहिँ। यता यो खोला चाहिँ डेन्जरस छ यार, आमामा यो खोलामा चाहिँ माथिबाट बगरहरू झर्छ क्या। बर्खा मासको टाइममा चाहिँ यो ठाउँ पनि एकदम होसियार सहित हिँड्नुपर्छ। देख्न सक्नुहुन्छ भिड चाहिँ एकदम बब्बाल छ हौ यतातिर चाहिँ, यो भिरै भिड छ क्या यो बगरले गर्दाखेरि, त्यही भएर यो बगरमा चाहिँ अलिक डेन्जर छ हौ। आमामा त्यहाँ हेर्नु न पहिरो, वाउ भ्यू चाहिँ त्यो दामी देखिरहेको छ है, बाटो डर लाग्दो भयो नि। त्यही हो, यस्तै छ बाटो चाहिँ सननननननन गाइजहरू, आरामले यात्रा गर्नुपर्छ। भ्यूहरू चाहिँ बबाल नै देखिरहेछ। ड्राइभर दाइले पनि ठिक्क कुदाइरहेछ अहिले चाहिँ खानासाना खाएर जोसमा पनि छैन। अब चाहिँ अलमोस्ट हामी त अब 3-4 घन्टाभन्दा अब त पुगिन्छ नि त, त्यही भएर नि अब बिस्तारै बिस्तारै हिँडिरहेछौँ। अब चाहिँ हामी खोटाङ जिल्ला जाने र सोलुखुम्बु ओखलढुङ्गा जाने बाटो छुट्टिने ठाउँमा आइपुग्यो। अब छुटेर हामी तलतिर लाग्यौँ। यहाँबाट मासतिर चाहिँ ओखलढुङ्गा सोलु जान्छ नि त, हामी चाहिँ यहाँबाट तलतिर लाग्यो। ओह्रालै ओह्रालो अब यो यात्रा चाहिँ यस्तै छ। भ्यू चाहिँ बब्बाल नै देखिन्छ क्या यताबाट। हल्का अब यो चाहिँ ब्याड लक भनौँ कि के भनौँ, अहिले कुनापट्टि पऱ्यो नि त म, त्यही भएर भिडियोहरू अलिक भ्यूहरू चाहिँ राम्रोसँग देखाउनु पाइनँ तपाईँहरूलाई। त्यही पनि यतिकै हो, मैले देखाएँ भ्यू चाहिँ देख्नेसम्म चाहिँ। तपाईँहरूले पनि मजाले हेरिदिनु होला भन्ने आशा गर्दछु। लाइक सब्सक्राइब चाहिँ हान्नु होला गाइजहरू, नबिर्सिकन भिडियो लास्टसम्म हेरिदिनु होला। अब चाहिँ हामी जयराम घाट झरिसक्यो नि त। अब यहाँबाट जयरामबाट फेरि पारी चाहिँ यो कोसीबाट पारी चाहिँ खोटाङ जिल्ला हो, यता चाहिँ ओखलढुङ्गा। हामी चाहिँ अहिले ओखलढुङ्गातिरै छौँ। अब यहाँबाट पारी गइसकेपछि चाहिँ खोटाङ जिल्ला लाग्छौँ गाइज। यता चाहिँ बाटो ठिकै छ, सानो आनन्दले जाने हो। अब सर लाएर कोसीको हावा खाँदै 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 जयराम घाटबाट तिर्सै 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 लाग्यो गाइज। यस्तै छ बाटो चाहिँ सानो। यता कोसीको छेउतिर चाहिँ गर्मीमा यस्तै हुन्छ कि घरहरू सानो सानो टक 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 घरहरू, त्यस्तो ठुलो ठुलो घरहरू खासै छैन यता। यस्तैमा हल्का व्यापार बिजनेस गर्ने त्यही त हो। पहिला हाम्रो बाउबाजेहरू चाहिँ यताबाट हिँडेर जानुहुन्थ्यो अरे, तर अहिले चाहिँ हिँड्नु पर्दैन। हाम्रो पालामा चाहिँ हल्का सुविधा भएको छ, खोटाङ जिल्लासम्म अब गाडीहरू जान्छ। गाडी नजाने भएको भएदेखि हामी पनि यसरी नै हिँडेर दुःख गर्नु पर्थ्यो होला पहिलातिरको बाउबाजे जस्तै। तर हामी चाहिँ हल्का लक्की नै परिएछ भनौँ न। त्यही हो। अब चाहिँ हामी दुधकोसी आइपुग्यो गाइज। यहाँबाट चाहिँ अब सन्न लाएर गइन्छ उकालो उकालो। अब चाहिँ खोटाङ जिल्ला प्रवेश गर्नु लाग्यो। बाटो चाहिँ यस्तै छ यहाँसम्म चाहिँ। अब यहाँबाट माथि चाहिँ कस्तो छ, यस्तो छ है। यो चाहिँ खोटाङ जिल्लाको उकालो बाटोमा लाग्यो। अब गाइज कोसी तरेर, दुधकोसी तरेर उकालै उकालो लाग्यो। अब भ्यू चाहिँ बबाल नै देखिरहेको छ आज चाहिँ उग्रेर होला, मौसम खुलेर। पहाडतिर आएपछि यत्तिकै भ्यू चाहिँ बबाल देखिन्छ क्या, हरियाली पनि बबाल देखिरहेछ, बादलहरू त वा दामी छ हौ यतातिर चाहिँ। धेरै हल्का माथि माथि गएपछि अब हल्का दामी दामी भ्यूहरू देखिन्छ गाइज। त्यही हो, हेर्दै गर्नु होला तपाईँहरू कस्तो छ पहाडतिरको भ्यू चाहिँ। पहाडतिर जाँदाखेरि यति चाहिँ रमाइलो लाग्छ गाइज। अब हामी चाहिँ हलेसीको उकालोतिर लाग्दैछौँ। अब बिस्तारै बिस्तारै हलेसी पनि पुगिन्छ हामी। भ्यूहरू देख्दै गर्नुहोला, हेर्दै गर्नुहोला, नजाराहरू के कस्तो लागिरहेछ तपाईँहरू कमेन्ट पनि गर्नुहोला।
त्यही हो, भ्यूहरू
देखिराख्नु भयो होला तपाईँहरूले, दामी छ भ्यू चाहिँ। यतातिर चाहिँ दामी बादलहरू उडिरहेछ नि त, मलाई चाहिँ सिक्री लागिरहेछ। अहिले माथि माथि लेकतिर पुगेपछि चाहिँ पानी पर्न सक्ने सम्भावना हुन्छ गाइज। त्यही हो, भ्यू हेर्दै गर्नु, भ्यू हेर्दै रमाउँदै गर्नु तपाईँहरू गाइज। सरर लाएर बादलहरू माथि। तर जति लेक गयो त्यति आनन्द बब्बाल लाग्छ। बाटोहरू चाहिँ हल्का साँघुरो साँघुरो छ, त्यही पनि चिल लाग्छ यता चिल पिसफुल लाग्छ हौ म त।
हल्का अलिक रिक्सी चाहिँ रिस्की हुन्छ क्या यता होइन। यस्तै छ गाइस, भिड देख्न सक्नुहुन्छ यहाँ बब्बाल छ।
त्यही हो, यतातिर चाहिँ बाटो हल्का सानो सानो छ, किनकि हाम्रोतिर जाने बाटो चाहिँ एकदमै बिग्रिएको पनि छ र अलिक सानो पनि छ क्या बाटोहरू। भिरहरू देख्न सक्नुहुन्छ। वाउ, पहाडहरू कत्रो ठुल्ठुलो छ यता त, आमामामा। यतातिर घुम्न आउँदाखेरि यस्तो यस्तो भ्यूहरू चाहिँ नछुटाउनु होला। अलिक मौसम उग्रेको टाइममा आउनु होला तपाईँहरू पनि घुम्नलाई, हलेसीको दर्शन गर्नु। बाटोहरू चाहिँ यस्तै हो, यी पुरै यत्रो वान वे जत्रै छ हौ बाटो त, पहिरो झरेर होला पहाडहरूमा यस्तै छ। के गर्नु गाइस, गाह्रो छ पहाडतिर जानु पनि। यता चाहिँ हल्का हलेसी पुग्नु लाग्यो, हामी चाहिँ हल्का बिसाइरहेछौँ।
अब चाहिँ हामी अलमोस्ट हलेसी पुग्न लाग्यो गाइज। यस्तै छ भ्यूहरू चाहिँ हलेसीतिरबाट देखिने पारी गाउँतिर बबाल छ। पारीतिर चाहिँ हल्का पानी परेको परेको जस्तो अवस्थाहरू देखिरहेछौँ, तर अब हाम्रो बाटोतिर चाहिँ पानी पर्छ या पर्दैन थाहा छैन। सो पानी नपर्दिएको राम्रो। यस्तै हो नजराहरू हेर्दै गर्नु तपाईँहरू गाइज। फाइनली अब हलेसी पुग्यो। हलेसीमा ट्याक्क एकछिन रोक्ने, ट्याक्क बस्ने, अनि त्यस पछाडि सरर लाएर हामी चाहिँ हलेसीबाट नि लागिसक्यौँ। अब उता उकालै उकालो हो गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यो सानो बिचको डाँडामा देख्न सक्नुहुन्छ हलेसीको मन्दिरको टाउको चाहिँ त्यहाँ छ। हामी चाहिँ हलेसी कटेर माथितिर लागिसक्यौँ नि त। त्यो यस्तै छ। लेकतिर जाँदा जति माथि माथि चढ्दै गयो त्यति अब पानी यता पानी पर्नु थालिसक्यो। जति माथि चढ्दै गयो त्यति कुहिरो लाग्छ, त्यति उतो हुन्छ। त्यही भएर नि हल्का अब रिस्की छ कि। भ्यूहरू देख्न सक्नुहुन्छ। अब बादल कालो कालो भइसकेको छ गाइज। चिसो नि बब्बाल भइसक्यो, तर हल्का निन्द्रा लागेको अवस्था मलाई चाहिँ। बादल पारीको देशमा भन्दै गीत गाउँदै गाउँदै अब लाग्ने हो, बादलै बादल। पानी पर्यो गाइज, के गर्नु। तल्लो गाउँतिर पानी पर्यो भन्दैछ केटाहरू। पानी पर्यो, पसिना झऱ्यो दाइको रुमाल, भाउजूलाई मन पर्यो।
पछि काठमाडौँ गयो, काठमाडौँ गएपछि
पानी पर्यो गाइज, पानी पर्यो।
के भयो?
हल्का अब तिरपल लाउनु पर्ने हुन्छ गाडीमा। अब देख्न सक्नुहुन्छ तपाईँहरू, पुरा गाडीको सिसा लगाएर बस्नुपर्ने अवस्था आयो। ठुलो पानी पर्यो, सिसा लाएर हामी चाहिँ सर जाँदैछौँ गाइज। यात्रा भनेको यस्तै हो, कुनै ठाउँ पानी पर्छ, कुनै ठाउँ घाम लाग्छ, त्यो त हो यात्रा। लेकतिरको यात्रा भनेको यस्तै हुन्छ नि त। खासै त्यस्तो दुःख पनि गरेको छैन, ठिकै छ। यतिको त नर्मल यात्रा हो। पहिला पहिलातिर हामी यस्तो डेन्जर यात्रामा हिँडिन्थ्यो, आम्मामा, पानी परेर कुहिरो लागेर केही देखिँदैन थियो, पहिरो झरेर बाटोमै बास बस्नु पर्थ्यो। अहिले झन् त त्यस्तो त खासै छैन नि त, खासै भएन। योपालि राम्रो छ, म दामी लाग्यो योपालि चाहिँ, पानी पर्दै भए पनि। अब त लगभग लगभग हामी अब यो एक घन्टा जतिमा त हामी पुगिन्छ नि त दिक्तेल बजार, त्यही भएर पनि म चाहिँ खुसी छु। अब त अलमोस्ट हामी त अब पुग्ने तर्खरमा लागिसक्यो नि त, त्यही भएर यस्तो बाटो त हाम्रो लागि इजी भइसक्यो। अब अलि आधी बाटोदेखि भए चाहिँ रिस्की हुन्थ्यो, पानी पर्दैछ माथितिर पहिरो झरेर बाटो बन्द हुन्छ, जाममा परिन्छ भन्ने, तर त्यो छैन, ठिक छ, मजा आइरहेछ। सर लाएर फेरि यता पानी नै परेको छैन कि, त्यही पल्लो डाँडातिर पानी परेको थियो, वल्लो डाँडातिर पानी परेको छैन। यो लेकतिर पनि यस्तै हो क्या, अलिक जङ्गल साइडतिर पानी पर्छ, अलिक जङ्गलमा भागतिर छैन। सर लाएर चाहिँ लाग्ने हो। आज चाहिँ टक्क घरमा गएर भालेको सुप खाइन्छ होला सायद राति चाहिँ। हल्का पानी पनि परिरहेको छ। अब गाउँतिर के कस्तो छ, कुहिरोले चाहिँ एकदम योपालि चाहिँ धोका दिन्छ जस्तो लागिरहेछ मलाई। यस्तो छ नि त कुहिरो, यस्तो लागिरहेछ कुहिरो, यहाँदेखि त्यहीँ पनि देख्नु गाह्रो गाह्रो छ। कुहिरोले गर्दा नि योपालिको यात्रा चाहिँ खासै राम्रो होला जस्तो लागेन मलाई। भ्यूहरू खासै देखिएला जस्तो पनि लागेन।
तर सो ठिकै छ, यस्तै हो आफ्नो जन्मथलो जे जस्तो पनि राम्रो लाग्छ मलाई चाहिँ। तर तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो जन्मथलो भनेको चाहिँ जे जस्तो सुकै भए पनि आफूलाई चाहिँ राम्रो लाग्नुपर्छ। त्यही हो। कुहिरोले केही देखेको छैन, यतिदेखि त्यति नजिक नजिक पनि देख्नु गाह्रो गाह्रो छ। यता चाहिँ आम्मा डेन्जरै छ हौ, डेन्जर लाग्छ, रिस्क जोन एरिया जस्तो लाग्छ क्या यता चाहिँ। कुहिरो लागेको लागेकै गर्छ, दिमाग खराब हुन्छ क्या यता, केही देखिन्न नि त त्यहीँदेखि त्यहीँ पनि। अगाडिबाट गाडी आएर ठोकिसकेको पनि थाहै हुँदैन यता। त्यस्तो नजिक नजिक कुहिरोले केही देखिँदैन। कहिलेकाहीँ त यसो नालीतिर पनि जोती पठाइन्छ। अलिक नयाँ नयाँ ड्राइभरहरू त्यस्तोहरू अलिक स्पिड कुदाएर यस्तो ठाउँमा भने चाहिँ एकदम नालीतिर झर्नु सकिन्छ नि त। त्यही हो गाइज, हामी चाहिँ अहिले बिजुली पुगिसक्यौँ। अब भने हामी सर गइरहेछौँ गाइज। बबाल बबाल ठाउँ छ यता चाहिँ, हल्का कुहिरोले गर्दाखेरि कहाँ हो थाहा भएन, पानी पनि हल्का पर्दैछ। त्यही भएर मैले चाहिँ यसो सिसा लगाइदिएको, खासै राम्रो भ्यू चाहिँ देखिएन गाइज। जाडो पनि बबाल छ नि त, त्यही भएर सिसा लगाइदिएँ मैले चाहिँ। फाइनली हामी चाहिँ दिक्तेल बजार झऱ्यौँ। अब यो चाहिँ दिक्तेल बजार भइहाल्यो। अब चाहिँ हाम्रो यात्रा नेर्पातिरको हुँदैछ। यो चाहिँ मेरो घर जाने बाटो, घर जाँदैछु म अब चाहिँ। दिक्तेल बजारबाट पनि कटेर उता जाँदैछु। यस्तो छ बाटोको हालत चाहिँ, त्यही हो। अब पानी परेको होला सायद उतातिर, जहाँसम्म लाग्छ अलिअलि पानी चाहिँ नपरोस् भन्ने एउटा मेरो धारणा। सर लाएर यतातिर चाहिँ भर्खर पिच गरेको, तर खासै राम्रो पिच गरेन है, भत्किन थालिहाल्यो। त्यही पनि ठिकै छ, आफ्नो देशको अलिअलि विकास भयो। पहिला पहिला यहाँ अगाडि पुल थिएन, हामी पुरै त्यत्रो खोलामा चाहिँ हिँडेर तर्नु पर्थ्यो। बच्चातिर दिक्तेल बजार आउँदाखेरि यो पुल नहुँदाखेरि। यो पुल चाहिँ खासै धेरै भएको छैन, भर्खर भर्खर बन्यो हो नि त। त्यही भएर त्योभन्दा पहिला चाहिँ हामी यस्तै थियो, यात्राको लागि गाह्रो थियो बाटो। अहिले चाहिँ जो पुल सुल बनेर ठिक छ गाइजहरू, यतिको राम्रो भयो, खुसी लाग्छ मलाई। त्यही हो, गाडीबाट चाहिँ अब हाम्रो यात्रा पनि सकिन सकिने लागिसक्नु लाग्यो। आजको दिन चाहिँ जे होस् रमाइलो भयो गाइज। भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरू पनि। गाउँतिर चाहिँ यस्तै हो, हरियाली यस्तो छ। पारिको बाटोले गर्दा भ्यूहरू बबाल देखिरहेछ। त्यस्तै हो। बाटो डेन्जरस, भेरी डेन्जरस। बाँसघारी बाँसघारी यस्तो छ। गाउँतिरको बाटो चाहिँ ठुलो छ नि त, फेरि लगभग लगभग मिलाएर बनायो भने 4 लाइनकै बाटो बन्ने ठाउँहरू छ। खाली खाली बाटोहरू नि, गाडीहरू नै आउँदैन। जे होस् मजा चाहिँ मजा हुन्छ यता हिँड्नु आनन्दले। सर लाएर चाहिँ गाउँघरतिर लाग्यो गाइज एक दुई दिनको लागि। फाइनल्ली म चाहिँ गाडीबाट झरेर नि अब हिँड्न थालेँ।
गाइजहरू गाउँ चाहिँ पुग्यो, पानी परिरहेछ,
गाडीमा मेरो पैसा सकियो। अब यहाँबाट मेरो घर चाहिँ उकालै उकालो उकालै उकालै हिँड्नुपर्छ नि त।
यस्तो छ गाउँको बाटो।
यस्तो छ बाटो चाहिँ मेरो घर जाने।
अहिले चाहिँ नेटवर्क सेटवर्क केही छैन गाइजहरू, साह्रै बिजोगमा पर्यो केटा हो, गाउँको बाटोमा हिँडिँदैछ।
गाउँतिरको बाटो यस्तै त हो, अफरोडिङ। अब हल्का सोलिङ चाहिँ गरेको रहेछ। घारी जङ्गल, गाडीहरू हिँड्दैन खासै।
त्यतातिर हिँड्ने काम पनि खासै हुँदैन नि त, त्यही भएर उकालै उकालो।
बर्खा मासमा चाहिँ गाउँघरको बाटो यस्तै हो।
यस्तो छ बाटो, केही छैन, ठिकै छ। आफ्नो गाउँठाउँको बाटो जे जस्तो सुकै भए पनि विकास भयो भने राम्रो कुरा हो त, राम्रो मान्छु म चाहिँ।
रोडबाट झरेर चाहिँ उकालो लाग्यो,
खोला गाउँतिरको खोला चाहिँ यस्तो हो अहिले हल्का पानी बढिरहेको छ, यतिकै पानी परिरहेको छ गाउँतिरको खोलाहरू।
यस्तै छ। खै केटा खोलाहरू।
जुगा जुगा लाग्छ कि हाम्रोतिर चाहिँ फेरि एकदम। त्यही हो, म चाहिँ घर पनि पुगिसकेँ, यति चाँडै घर पुगियो आज चाहिँ। यसो भिडियो बनाउनु पनि अल्छी लाग्यो, लास्ट थाकेको थिएँ नि त म त, त्यही भएर भिडियो पनि खासै बनाइनँ। त्यही हो, मेरो घरको नजारा चाहिँ हो यस्तो छ। गाइस सबैजनालाई भिडियो हेरिदिनु होला, धन्यवाद। राम्रोसँग मेरो भिडियो हेरिदिनु होला। मेरो घरको यस्तो छ guys. Thank you so much सबैजनाले लास्टसम्म भिडियो हेरिदिनु होला र धेरै धेरै माया देखाइदिनु होला।